हरेक नेपालीको व्यक्तिगत घटनाक्रमको अभिलेख राख्न भन्दै राष्ट्रिय परिचय पत्र छपाई सुरु गरिएको छ। जैविक तथा वैयक्तिक अभिलेख राखेर सरकारी सेवालाई छिटो छरितो र प्रभावकारी बनाउन भन्दै 8 वर्ष अघि अर्थात् आर्थिक वर्ष 2066-67 को नीति तथा कार्यक्रम मार्फत राष्ट्रिय परिचय पत्र वितरणको योजना अघि सारिएको थियो। तर एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा अघि बढाइएको यो योजना लामो समयसम्म अघि बढेन। कहिले नीतिगत समस्या त कहिले सरकारी ढिला सुस्तीका कारण अल्झिएको राष्ट्रिय परिचय पत्रको छपाई योजना बनेको 8 वर्षपछि बल्ल सुरु भएको छ।
हामीले चाहिँ कर्मचारीहरूलाई तालिम दिने, त्यसको प्रविधिमा चाहिँ जोड्ने, त्यो कामको लागि हामीलाई हप्ता 10 दिन समय लाग्छ र हामी तिहारपछि लगत्तै नेपाली नागरिकको हातमा राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात गर्ने गरी अहिले हाम्रो कार्य सम्पादन अगाडि बढाएको छ।
राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र तिहारपछि सिंहदरबारमा कार्यरत निजामती कर्मचारी र पाँचथर जिल्लामा बायोमेट्रिक विवरण सहितको परिचय पत्र वितरण गर्ने गरी छपाईमा जुटेको छ। बिहिबार छपाईको अन्तिम परीक्षण गरेको केन्द्रले 5 वर्षभित्र सबैको हातमा पुर्याउने लक्ष्य लिएको छ।
यसलाई बृहत रूपमा जान्छौँ। हामीले 3 वर्षे रणनीतिक योजना फाइनल गरेका छौँ। यो म आइकन नै भएको कुरा हो। हामीले अहिले 3 वर्षमा सबै जिल्लामा जाने र 5 वर्षमा प्राप्त निवेदनहरूको चाहिँ राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने गरी योजना बनाएर त्यो स्वीकृत योजना अनुसार काम गरेका छौँ।
यो परिचय पत्र मार्फत सरकारले नागरिकलाई उपलब्ध गराएका सेवा सुविधा पाए नपाएको तथा नागरिकले राज्यलाई कर तिरे नतिरेको जस्ता विवरण जान्न सजिलो हुनेछ। सिंहदरबार र पाँचथरबाट बाँडिने राष्ट्रिय परिचय पत्र पहिलो चरणमा 15 जिल्ला, दोस्रो चरणमा 25 र तेस्रो चरणमा बाँकी 36 जिल्लामा वितरण गरिने बताइएको छ। तर विद्युतीय र स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय परिचय पत्रले अहिले प्रचलनमा रहेको नागरिकतालाई भने प्रतिस्थापन गर्ने छैन। क्यामेरामा धर्मराज आचार्यको साथमा सरोज भट्टराईको रिपोर्ट।